लाइसेन्स भयो त इन्सुरेन्स गर्ने, लाइसेन्स छैन इन्सुरेन्स नगर्ने होइन, इन्सुरेन्स गर्ने। त गरिसकेपछि त्यो पैसा त हाम्रोमा कुनैमा पनि औचित्यमा आएन। लाइसेन्स छ भने मात्रै त्यो पैसाको चाहिँ सदुपयोग आयो। दिनमा तपाईँको नथपिएको पनि भनेको तपाईँको चाहिँ नि 10 देखि 15वटा सिटी एउटा चाहिँ हाम्रो विराटनगर भ्यालीभित्रमा चाहिँ थपिन पुगिरहेछ। Insurance, licence, blue book renew, road permit, route permit यी सबै गर्नुपर्ने भन्ने चाहिँ नि एउटा यो कुरो छ। एकदमै गाह्रो नै चिज हो यो निम्न वर्गको लागि चाहिँ। आजभन्दा चाहिँ नि 20 वर्ष अगाडि चाहिँ नि तिन पाङ्ग्रे रिक्सा चलाएका ड्राइभरहरू पनि अहिले यी रिक्सा चलाउँदैछन्। उनीहरूलाई चाहिँ नि रिक्साको बारेमा, यो रिक्सा बारेमा केही थाहा छैन। कतिपय मान्छेहरूलाई कताबाट तान्नुपर्ने, कताबाट कट गर्नुपर्ने, कुन इन्डिकेटर लगाएर चाहिँ कसरी जानुपर्ने। अब हाम्रो पहिला चाहिँ अप्ठ्यारो थियो, उकालोमा जाँदा गाडी चढाइमा रोक्नु गाह्रो थियो, त्यसलाई हटाइदिएर अहिले ओह्रालोमा रोक्ने, त्यहाँबाट सिधै जाने। त निम्न वर्गले चाहिँ बिमा गर्नु पऱ्यो भने सक्दैन। अब एक महिना मात्रै ढिलो गइदियो भने उसको 12, 13, 15 हजार रुपियाँ गइहाल्छ।
यो सिटी रिक्सा चालकहरूलाई चाहिँ लाइसेन्स लिनलाई चाहिँ निकै गाह्रो भयो, लिखित पास गर्न सक्दैनन्, पढे लेखेका छैनन् भनेर चाहिँ धेरै मानिसहरूलाई चाहिँ लाइसेन्स लिन गाह्रो भएकोले गर्दाखेरि चाहिँ लिखित प्रावधान हटाउनु पर्यो भनेर चाहिँ एडभोकेसी गरिएको थियो। र प्रदेश सरकार, कोशी प्रदेश सरकारले चाहिँ लाइसेन्स को लिखित प्रावधानलाई हटाएर अहिले चाहिँ ओरिएन्टेसनबाट चाहिँ लाइसेन्स दिने वातावरण बनाएको छ होइन। सो अब यो कति मान्छेहरू चाहिँ यो नयाँ व्यवस्था आएपछि कति मान्छेहरूले लाइसेन्स बनाए जस्तो लाग्छ तपाईँलाई?
तपाईँको चाहिँ नि अहिले लाइसेन्स भन्दाखेरि तपाईँको धेरै जस्तो लाइसेन्स छैन नि अहिले, अधिकांशहरूको चाहिँ नि लाइसेन्स धेरै नै कम छ। अब तपाईँको चाहिँ नि अब किनभने आर्थिक अवस्था पनि सबै कमजोरी हुनाको कारणले गर्दाखेरि कतिपय चाहिँ अब यी सफारीमा चाहिँ तपाईँको ब्लु बुकहरू रिन्यू पनि गरेका छन्, कतिले त्यतिकै चलाइरहेका छन् र यस्ता यस्ता चाहिँ नि कुराहरू पनि धेरै छन्। तर यो अब जहाँसम्म चाहिँ हजुरको चाहिँ अब यो लाइसेन्सको कुरो आयो, अब हुन त अब सिटी रिक्सा, ई रिक्सा भनेर जानिन्छ, यसमा त अब तपाईँको इन्जिनियरिङ मिसिन सम्बन्धी त केही नै छैन, सिर्फ एउटा मोटर, चारवटा ब्याट्री, कन्ट्रोलर, बस त्यति हो। तर वास्तविकतामा चाहिँ नहुनु पर्ने हो यसको चाहिँ खास चाहिँ मेरो विचारमा चाहिँ नहुनु पर्ने। जस्तै अब हाम्रो इन्डियाले उनीहरूकोमा कुनै त्यसको कुनै उ नै छैन, उचितै छैन कि सिर्फ एउटा रिक्सामा घोषित गर्दैछ, छैन।
इन्डियामा लाइसेन्स लिनु पर्दैन?
मैले त्यहाँ कतिचोटि गएर हेरेँ पनि होइन, इन्डियामा लाइसेन्स छैन। र हाम्रोमा चाहिँ के छ भने अब यसमा कर, अब जस्तै अब बिमा, यी अब एक दिन एक महिना सिर्फ अब अवधि कट्यो भने अब बिमामा तपाईँको चाहिँ ग्याम्मै अब जान्छ। कम्ती नै तपाईँको एकचोटि एक महिना चाहिँ बढी गइदियो भने कम्ती भने तपाईँ 16-17 हजार रुपियाँ एउटा निम्न वर्गले तिरेर जाने ब्लु बुक रिन्यू गर्न सक्दैन। त्यसमा पनि अलिकति अब हेर्नुपर्ने हुन्छ होइन। अब इन्सुरेन्स गर्नै पर्ने, इन्सुरेन्स गर्दाखेरि जसको लाइसेन्सै छैन त्यो पैसा भनेको त हामीले सरकारलाई दान दिए जस्तो बराबरै भयो नि त। जसको लाइसेन्स छ उसले पनि त्यो युजिङ गर्न पायो, जसको छैन उसले त त्यो बिचरा अब उहाँ त उनीहरूले त अब जो कस्तो स्टेप राख्दैछन् हजुर भने लाइसेन्स भयो त इन्सुरेन्स गर्ने, लाइसेन्स छैन इन्सुरेन्स नगर्ने होइन, इन्सुरेन्स गर्ने। त गरिसकेपछि त्यो पैसा त हाम्रोमा कुनैमा पनि औचित्यमा आएन। लाइसेन्स छ भने मात्रै त्यो पैसाको चाहिँ सदुपयोग आयो। त्यस कारणले गर्दाखेरि अब यो कतिपय मान्छेहरूले चाहिँ अब लाइसेन्स बनाउनु नकारण पनि आफ्नो आर्थिक अवस्थाको कमजोरी गर्दा पनि अब त्यही हो, अब सिटी सफारीहरू हजुरलाई चाहिँ दिनका दिन दिनमा तपाईँको नथपिएको पनि भनेको तपाईँको चाहिँ नि 10 देखि 15वटा सिटी एउटा चाहिँ हाम्रो विराटनगर भ्यालीभित्रमा चाहिँ थपिन पुगिरहेछ। त्यसमा चाहिँ अब मान्छे जस्तो माथिबाट चाहिँ अब जस्तै अब बनाउने ठाउँ भयो होइन, अब फ्याक्ट्रीहरू भयो, अब जस्तै अब तपाईँको चाहिँ राख्नु अब जति पनि बेच्ने ठाउँहरूमा चाहिँ अब रोका गर्नु पनि सकिरहेको छैनन्। अब सिटी बेचै बेचै छन्, दिनका दिन सिटी पनि बढिरहेछन्, अनि रोजगारी पनि तपाईँको कम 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 हुँदै गइरहेछ, सिटीको मात्रामा ज्यादा पनि भयो र हुनु चाहिँ पर्ने हो। किनभने यो भने पनि एउटा अब उताको हेरिकन चाहिँ अब हामीलाई के गरेको हो सरकारले भन्ने थाहा छैन। तर अब यहाँ चाहिँ अब तपाईँको insurance, licence, blue book renew, road permit, route permit यी सबै गर्नुपर्ने भन्ने चाहिँ नि एउटा यो कुरो छ। यसमा चाहिँ अलिकति ध्यान आकर्षण गर्दै एकदमै गाह्रो नै चिज हो यो निम्न वर्गको लागि चाहिँ। अब जसले सक्छ
सो यो त्यस्तै अब यो यस्तो यो नयाँ व्यवस्था गर्यो सरकारले, लाइसेन्स लिने व्यवस्था पनि गर्यो होइन, तर धेरैजना मान्छे चाहिँ किन लाइसेन्स लिन गएनन् त? अब जस्तै अझै यसलाई अलिकति मलाई स्पष्ट रूपमा भन्नु,
यो चाहिँ भने तपाईँको के छ भने लाइसेन्स चाहिँ लिनुपर्ने। अब जस्तै अब सरकारले घोषित गरिसकेपछि त हामीले पनि अब एउटा आफ्नो तरिकाले चाहिँ सजिलो बनाइदिइसकेपछि हामीले लिनु त पर्छ नै हो।
सजिलो बनाइसकेपछि।
तर त्यही हो, अलिकति के छ भने मान्छेले अलिकति अटेरीपन, मतलब नगर्ने। जस्तो अब तपाईँको चाहिँ नि आजभन्दा चाहिँ नि 20 वर्ष अगाडि चाहिँ नि तिन पाङ्ग्रे रिक्सा चलाएका ड्राइभरहरू पनि अहिले यी रिक्सा चलाउँदैछन्। उनीहरूलाई चाहिँ नि रिक्साको बारेमा, यो रिक्सा बारेमा केही थाहा छैन। कतिपय मान्छेहरूलाई कताबाट तान्नुपर्ने, कताबाट कट गर्नुपर्ने, कुन इन्डिकेटर लगाएर चाहिँ कसरी जानुपर्ने थाहा नभएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ नि जताभावी नै रोड क्रस गर्ने होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब यो लाइसेन्स गराइदियो भने त त अलिकति अचेत खुल्छ कि भन्ने चाहिँ नि एउटा राम्रै कुरो हो। र त्यस कारणले चाहिँ अब लाइसेन्स जुन बनाउनको लागि त सरल त सरलै छ। अब अलिकति अब ट्रायलमा अब हाम्रो पहिला चाहिँ अप्ठ्यारो थियो, उकालोमा जाँदा गाडी चढाइमा रोक्नु गाह्रो थियो, त्यसलाई हटाइदिएर अहिले ओह्रालोमा रोक्ने, त्यहाँबाट सिधै जाने, त्यहाँबाट याल ब्याकमा जाने। कति मान्छे फेल पनि हुन्छन्, कति पास पनि हुन्छन्। सक्सेसफुली अब लुकिङ ग्लास हेरेर गर्नेहरूले पास गर्छन्, जो लुकिङ ग्लासमा नहेरेर पछाडि फर्किनेहरूलाई चाहिँ अलिकति गाह्रै छ लाइसेन्स निकाल्नलाई।
ए सो धेरैभन्दा धेरै सिटी रिक्सा चालकहरूलाई चाहिँ लाइसेन्स लिनको लागि चाहिँ के गर्यो भने चाहिँ उनीहरू अभिप्रेरित हुन्छन् अथवा लाइसेन्स लिनको लागि चाहिँ के गर्यो भने चाहिँ उनीहरू चाहिँ जान्छन् लाइसेन्स लिन? अब अहिले छैन धेरै सानो लाइसेन्स, अब सरकारले पनि सजिलो बनाइदिएको छ, अब के गर्नु पर्यो त उनीहरूलाई लाइसेन्स लिन जाऊ भनेर भन्नको लागि चाहिँ?
थाहा नभएको कारणले पनि हो। अझ ओरिएन्टेसन भनेपछि अब के हो भन्ने कुरा कतिलाई थाहै छैन, अनि त्यो नबुझेर पनि हुनसक्छ, त्यो बुझाउँदाखेरि पनि अलिकति राम्रो पनि हुन्छ। र त्यस कारणले गर्दाखेरि अब यो तरिकाले जाने हो भने त राम्रै हो। त्यो पनि
राज्यले के गर्नु पर्यो यसको लागि चाहिँ अब?
अलिकति अब राज्यले चाहिँ के छ भने अलिकति पहल चाहिँ अलिकति होइन राम्रै तरिकाको गरिदिए अझै सरल हुन्थ्यो, ताकि यो तिन चक्की भनेको हाम्रो रिक्सामा चाहिँ नि घोषित हुने हो। खास गरी अहिले चाहिँ आएर तपाईँले यो बिमा गर्ने, यो गर्ने, ऊ गर्ने, यी धेरै चाहिँ झन्झटियाहरू चिजहरू हुन्। जस्तो निम्न वर्गले चाहिँ बिमा गर्नु पऱ्यो भने सक्दैनन्। अब एक महिना मात्रै ढिलो गइदियो भने उसको 12, 13, 15 हजार रुपियाँ गइहाल्छ। किनभने निम्न वर्गले के कसरी गर्ने, त्यो हुँदाखेरि कतिपय हुन्छ नि मजदुरहरूको चाहिँ यो सिटी सवारीको रिनु छैन नि, बिना लाइसेन्स त कुरै नगर्नु, ब्लु बुक रिनु पनि छैन। ती त्यस्ता भएर चाहिँ चलाउनु परेको बाध्यता छन् तिनीहरूलाई पनि, सबै आर्थिक अवस्थाले पनि बाध्यता छ। र सबै कुरो भन्नाले अब जस्तै अब ब्लु बुक रिन्यू गर्दाखेरि त यसको कति खर्च लाग्नुपर्ने है, त्यही वर्गको लागि अब छुट्याएर ठिक्क जस्तै अब तपाईँको इन्सुरेन्स गर्नु पऱ्यो भने इन्सुरेन्समा तपाईँको चाहिँ नि कति भयो, खोइ कति पर्सेन्टमा भयो चाहिँ लगाइदिएर चाहिँ ठ्याक्कै चाहिँ 5,000 5,500 तोकिदिन्छ। 5,500 भने तपाईँको त सानो रकम त होइन, त्यसमा चाहिँ अलिक कम गरिदिए 3,000 समथिङ गरिदियो भने राम्रो हुन्थ्यो होइन। अब म चाहिँ त्यही भन्न चाहन्छु होइन। अब कतिपय जसको छ उसले गर्ला, जसको छैन त उसले त त्यत्तिकै भत्ताभुङ्गा पारेर चलाइरहेको हुन्छ, उसको न ब्लुबुक छ न लाइसेन्स छ, ऊ बेघर बनाएर चलाइन्छ। कहीँ ठ्यास्स भयो भने छैन, कामै छैन त्यसको, अनि लगेर थुनिदियो, अनिखेर यो भयो ऊ भयो, यो छैन त्यो छैन, अनिखेर त्यो हुँदा लफडा हुन्छ। यसमा चाहिँ सरकारले अलिकति ध्यान आकर्षण गरिदिएर त्यो चाहिँ सरल बनाइदियो भने अलिकति राम्रो हुन्थ्यो। जस्तै अब
हुन्छ, जस्तै यो लाइसेन्सलाई नै जोड्छु अलिकति म होइन। जस्तै एउटा चाहिँ धेरै मान्छेलाई चाहिँ लाइसेन्स लिनुपर्छ भन्ने कुरा पनि थाहा नहोला होइन, एउटा कुरा होइन।
त्यो पनि हो।
अब कति मान्छेहरूलाई चाहिँ जस्तै अब सचेतना नहुनसक्छ, कतिजना मान्छेलाई चाहिँ प्रेसर नपुगेको हुनसक्छ होइन। जस्तै अब वातावरण त सजिलो बनाइदियो सरकारले, ट्रायलको वातावरणबाट चाहिँ लाइसेन्स लिने वातावरण बनाइदियो होइन।
हजुर,
सो अब जानु त पऱ्यो नि त लाइसेन्स लिनको लागि, धेरै गएको छैन भने चाहिँ यिनीहरूलाई चाहिँ त्यहाँसम्म लाने वातावरण चाहिँ कसरी सिर्जना गर्ने, के के गर्नु पर्यो त,
अब लाने वातावरण हुनाले हजुरलाई चाहिँ के छ भने अब हामीले पनि सिटी सङ्घ सफारीबाट चाहिँ सबैलाई आह्वान गरेर टक्क राखेर सबैले मजदुरहरूलाई बोलाएर त्यसमा चाहिँ अलिकति हामीले पनि ध्यान आकर्षण गरेर उनीहरूलाई फोकस दियो भने चाहिँ केही मात्रामा अलिकति जनचेतना खुल्न सक्छ र उनीहरू यो हो कि भनेर चाहिँ जान पनि अलिकति सचेत र सजिलो हुनसक्छ।
अनि राज्यले कसरी गर्नुपर्छ?
अब ट्राफिकहरूले अलिकति नियम कानुनमा कडाइ गराइदियो भने सायद भन्न सकिन्न, जान सुरु हुन्छ। अब अलिकति लुज गरिदियो भने चाहिँ अलिकति के छ भने आज पक्रियो छोडिदियो, भोलि छोडिदिइहाल्छ, किन जाने भन्ने पनि त्यो हुन्छ नि त। र कतिपय चाहिँ आर्थिक अवस्थाले पनि जान्न भनेर हुन्छ, कतिपय मेरो सफारी नै बुलबुकै छैन म के जानु भन्ने पनि हुन्छ। यी सबैलाई चाहिँ मध्यनजर राखेर चाहिँ हजुरले चाहिँ गर्दा पर्दाखेरि चाहिँ अलिकति ट्राफिक नियममा टाइट गरिदियो भने पनि यिनीहरूलाई चाहिँ अलिक जाने माध्यम जानु पर्दो रहेछ र बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ उनीहरूलाई पनि चेतना खुल्छ।